यो मौद्रिक नीतिले केही न केही पक्षलाई खुसी बनाउनै पर्नेछ, सरकारलाई पनि। सायद राष्ट्र ब्याङ्कले सरकारलाई सहयोग गरेको पो हो कि र त्यसमा तपाईँको अहम भूमिका रहेको पो हो कि?
मैले मेरो आत्मालाई त मैले ढाँट्न सक्दिनँ होला नि त। मैले कसरी त्यो मौद्रिक नीति राष्ट्र ब्याङ्कको टिमले कसरी बनायो, केलाई हेरेर बनायो, त्यहाँ स्पष्ट रूपमा लेखिया छ।
गभर्नरका रूपमा महाप्रसाद अधिकारीको कार्यकाल अब चैतमा सकिँदैछ। तत्पश्चात पुनः एकपटक गभर्नरको नियुक्तिको तयारी अधिकारीले गरिराख्नु भएको छ। त्यसकारण यो नीति यसरी आयो, सकेसम्म धेरैलाई रिझाउने र सरकारलाई पनि रिझाउने हेतुले आयो भन्ने टिप्पणी भइराखेको छ। तपाईँको जवाफ यसमा के?
यहाँलाई फ्रेङ्कली भन्नुपर्दाखेरि अब मेरो इच्छा के छ भन्ने कुरो अब मलाई नै बेसी थाहा हुन्छ भित्री कुरा, होइन?
के छ इच्छा?
अब सबै कुरो बताउने कुरो आएन।
तपाईँलाई त विश्वास लाग्यो होला अब यो मौद्रिक नीतिले कतै न कतै अर्थतन्त्र जुन स्वास्थ्य बिग्रिएको थियो अर्थतन्त्रको, यो स्वास्थ्य राम्रो बनाउँछ भनेर।
अर्थतन्त्र सुधार गर्नको लागि यसले सहयोग चाहिँ पुर्याउँछ र हामी धेरै आशावादी छौँ। हामीले ल्याएको नीतिले धेरै हदसम्म सहयोग गर्छ।
देशको केन्द्रीय ब्याङ्क कति स्वायत्त छ? के यसपटक त्यो स्वायत्तताको अधिकार केन्द्रीय ब्याङ्कले प्रयोग गर्न सक्यो कि सकेन भन्ने मूल प्रश्न हो।
हामी गरिरहेछौँ, हामी निरन्तर
कारण अर्थ मन्त्रालयको एउटा शाखा जस्तो भएर राष्ट्र ब्याङ्कले काम पो गरिरहेको छ कि प्रश्न यो गम्भीरता आएको हो नि।
होइन, त्यस्तोमा हामी धेरै सजग छौँ। नेपालमा भएका संस्थाहरू मध्येमा सबैभन्दा स्वायत्त संस्था नेपाल राष्ट्र ब्याङ्क नै हो र रेगुलेटरहरू मध्येमा इफेक्टिभ रेगुलेटर पनि राष्ट्र ब्याङ्क नै हो। त्यो मैले एकदम गर्वका साथ भन्नुपर्छ। हाम्रो टिम, राष्ट्र ब्याङ्कको कार्यविधि, होइन, राष्ट्र ब्याङ्कले आफूले गरिरहेको गरिआएको सबै कुरालाई हेर्दा यो कुरामा हामी स्पष्ट रूपमा भन्न सक्छौँ र कुनै किसिमको हस्तक्षेप हामी पाउँदैनौँ। ऐनले पनि त्यो खालको स्वायत्तता दिएको छ राष्ट्र ब्याङ्कलाई र त्यसको एक्सर्साइज हामी गरिरहेछौँ।
नीति सार्वजनिक भइसकेपछि विभिन्न सरोकारवालाहरूले आफ्नो कुराहरू राखिरहेकै छन्, तपाईँकोमा त्यो आइपुगिराखेकै छ। तपाईँले नै भन्नुभयो अटो व्यवसायीहरू त्यति खुसी भएनन्, उता पर्यटन व्यवसायीहरू खुसी छैनन्। के हरेक पक्षलाई तपाईँले खुसी पार्न सक्नुहुन्छ एउटा मौद्रिक नीतिबाट?
होइन, हाम्रो उद्देश्य त्यो होइन पनि र सम्भव पनि छैन। हाम्रो उद्देश्य प्रत्येक व्यक्तिलाई, प्रत्येक क्षेत्रलाई खुसी पार्ने होइन। कतिपयले त भन्छन् कि मान्छे धेरै खुसी भयो भने हामीले गलत गरिरहेछौँ भनेर सोचे हुन्छ केन्द्रीय ब्याङ्कले भन्छन्, होइन? त्यो न्यारेसन पनि छ सँगसँगै। त्यसले गर्दा कोही दुखी भयो भनेर हामीले चित्त दुखाउनु हुँदैन। हामीले के कुरो चाहिँ एनालाइसिस गर्नुपर्छ भनेर हामीले ल्याएको नीतिहरू सही डाइरेक्सनमा छन् कि छैनन्, अर्थतन्त्रको अहिलेको आवश्यकतालाई एड्रेस गर्न आइरहेछन् कि छैनन्, ती कुरा महत्त्वपूर्ण हुन्। कुन सेक्टर दुखी भयो, कुन खुसी भयो भन्ने भन्दा पनि अहिलेको आवश्यकता हेरेर आएको छ कि छैन भन्ने महत्त्वपूर्ण विषय।
जस्तो ऊर्जा प्रवर्धकहरूलाई सहजीकरण गर्ने मौद्रिक नीति आउन सकेन भनेर उनीहरूको भनाइ छ। पर्यटन व्यवसायीहरूले हाम्रो लगानी सुरक्षा गर्नको लागि यो मौद्रिक नीतिमा केही सम्बोधन भएन भन्ने उनीहरूको कुरा छ।
यस्तो हुन्छ कि यो सबै हामी नेपालीहरूको चाहिँ के हो भने आफ्नो आफ्नो आफू सेन्ट्रिक, आफ्नो क्षेत्र सेन्ट्रिक हुने प्र्याक्टिस छ, होइन?
हो।
समग्रमा एउटा ठुलो छाताभित्र हामी बस्यौँ भने त स्वतः त्यहाँभित्र बस्ने सबै सुरक्षित भइगयो नि त। अर्थतन्त्र अलिकति मोबिलिटी बढ्यो भने त यी प्रत्येक क्षेत्रको मोबिलिटी आफै बढिहाल्छ नि।
जुन तथ्याङ्कले नागरिकको भान्साको कुरा गर्दैन, जुन तथ्याङ्कले मेरो खल्तीको कुरा गर्दैन, त्यो तथ्याङ्क मैले किन पत्याउने, तपाईँहरूले सार्वजनिक गर्ने किन? अनि राष्ट्र ब्याङ्कले त्यो बास्केटको वेटेज तलमाथि परिराखेको छ, हामीले अद्यावधिक गरेका छैनौँ अथवा भएको छैन भनेर कतिन्जेल त्यो महँगी दरको तपाईँको तथ्याङ्क हामीले सुनिराख्नुपर्ने।
त्यो चाहिँ एउटा त्यसैले यो वर्ष यहाँको कन्सर्नलाई ठ्याक्कै एड्रेस गर्ने गरी यो वर्ष हामीले आधार वर्ष चेन्ज गर्दैछौँ। अब नयाँ किसिमले आउँछ यो, र नयाँ किसिमले आइराख्दाखेरि वस्तुहरू, मार्केट सेन्टरहरू पनि सबै चेन्ज भएर आउँछन्, वेटहरू पनि चेन्ज भएर आउँछ। आशा गरौँ यहाँको जुन जुन तथ्याङ्कले यहाँको रिफ्लेक्ट गरेको छैन त्यो आगामी दिनमा रिफ्लेक्ट गर्नेछ।
राष्ट्र ब्याङ्कको गभर्नरका नाताले अर्थमन्त्रीज्यूलाई तपाईँको एक वाक्यको केही सुझाव छ?
जुन राजस्वको प्रेसर छ, फिस्कल साइडमा एक खालको प्रेसर छ हामीलाई, त्यो त्यसै गरी बजेटमा खास गरी पुँजीगत खर्चमा हाम्रो संयन्त्रले बेलामा खर्च गर्न सकिरहेको छैन। त्यो पुँजीगत खर्च बेलामा गर्न सक्ने माहौल त्यहाँबाट अब अरू निकायहरू अरू संस्थाहरूले गर्ने हो गर्न त, त्यही पनि फलोअप गर्ने होइन, टेल ट्विस्टरको काम चाहिँ अर्थ मन्त्रालयको भएकोले उहाँको लिडरसिपमा पुँजीगत खर्च चाहिँ जति छुट्याइएछ त्यति मात्रै चाहिँ गर्न सकियो भने ठुलो कुरो हुन्छ।
सकियो भने
त्यसको लागि शुभकामना दिन चाहन्छु।
प्रधानमन्त्रीलाई आर्थिक पाटोमा, विकासका पाटोमा सल्लाह दिनका लागि पूर्व गभर्नर, पूर्व अर्थमन्त्री युवराज खतिवडा नियुक्त हुनुभएको छ। उहाँलाई प्रधानमन्त्रीलाई दिनुपर्ने सुझावका बारेमा तपाईँको केही सुझाव छ?
त्यस्तो खास सुझाव केही छैन। उहाँ आफैमा एकदमै विद्वत्ता, मेरो गुरु सरको मान्छे हुनुहुन्छ।